अहिले बजार झरिरहेको छ, तर हजुरहरूले के एउटा कुरा नोटिस गर्नुभएको छ? अहिले बजार झर्दाखेरि सानसानो क्यान्डलहरू फर्मेसन हुँदै बजार झरेको छ, त्यत्रो ठुलो प्यानिक भएर बजार झरेको छैन। यसको मतलब बजारमा रिभर्सल आउने चान्स एकदमै हाई देखिन्छ। कहाँसम्मबाट अथवा कुन लेभलबाट चाहिँ बजार माथि जान सक्छ भन्ने त छँदै नै छ, तर आजको एकदमै बेस्ट कम्पनीहरू लिएर आइदिएको छु जुन चाहिँ हजुरले पनि फोकस गरेर हेर्न सक्नुहुन्छ है त। सो आजको कुरा गर्दै हुनुहुन्छ भने युएलएससी कुरो आइरहेको छ। धेरै साथीहरूले क्वेसन सोध्नु पनि भइरहेको छ। अप्पर लोहे खोला यो कम्पनीमा हेर्न सक्नुहुन्छ एकदमै राम्रो एउटा भनौँ न तपाईँको चाहिँ एकदमै राम्रो एउटा भोल्युम पनि र प्राइसको मोमेन्टम हेर्नुहुन्छ भने अन्तिमको लेभलमा सर्किट हानेको पनि छ। के अब यो कम्पनी किन्नको लागि चाहिँ एकदमै सुरक्षित हुन्छ त भन्ने जस्तो लाग्न सक्छ। युएलएससी यो कम्पनी अलरेडी हामीले 2 महिना अथवा 3 महिनाभन्दा बेसी भइसकेको छ, यो कम्पनी बेच्नुपर्छ भनेर हामीले अलर्ट गराइरहेको छौँ। सो यो कम्पनीमा चाहिँ अहिले तत्कालीन छिर्नुहुन्छ भने जोखिम एकदमै हाई छ। म त भन्छु 80 होइन 99% गाह्रो छ है। यस्ता खालको कम्पनीमा छिर्नु भनेको चाहिँ भोलिको दिनमा गाह्रो हुन सक्छ। सो आज एउटा ग्रिन बन्दैमा बजारमा चाहिँ उठेर जान चाहिँ एकदमै गाह्रो हुन्छ। अब यसमा मैले कुनै सेटअप गर्न सक्दै सक्दिनँ, किनकि 436मा किनाएर चाहिँ मैले कहाँ बेचाउनु भन्नु होइन, कुन लेभलमा बेच भनिदिनु, त्यो कारणले गर्दाखेरि गाह्रो भएको कारणले गर्दाखेरि पनि युएलएससी कम्पनीलाई चाहिँ भर्सक हामी जस्तो ट्रेडर्सहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ र भोलि फेरि झर्न सक्छ यो कम्पनी। सो यो कारणले गर्दाखेरि भोलि यो कम्पनी झर्न सक्ने कारण भएको कारणले गर्दाखेरि यो कम्पनी चाहिँ मेरो तर्फबाट एउटा बिग नो है भन्न चाहन्छु। ल अब अर्को कम्पनीको कुरा गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने एनजिपिएल। अब एनजिपिएलको कुरा गर्दै हुनुहुन्छ भने मेरो फेभरेट आज चाहिँ कता कता एउटा राम्रो मुभमेन्ट बनेको पनि छ, ठुला खेलाडीहरूको माहौल पनि देखिरहेको छ र चार्ट वाइजमा बजार झरे तापनि एनजिपिएलमा भोल्युम हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। भनिसकेपछि भोलि एनजिपिएललाई पनि फोकस गर्न चाहिँ सकिन्छ। यो कम्पनी पनि एकदमै राम्रो मुभमेन्टमा हेर्न सकिन्छ। अब किन्ने नकिन्ने त्यो तपाईँको एउटा भनौँ एउटा कुरा पनि हुन्छ, आफ्नो इन्डिकेट लगाउनुहोस्, आफ्नो एउटा थ्योरी, आफ्नो मेथड युज गर्नु होला। तर मेरो हिसाबमा एनजिपिएल पनि कतै कतै साथीहरू एकदमै राम्रो मोमेन्टममा र बजार यस्तो खालका बजार यदि बढ्छ भने यो कम्पनीमा पनि एउटा राम्रो मुभमेन्ट आउन सक्छ। एनजिपिएल चाहिँ मेरो लागि पनि आज बेस्ट नै रहेको थियो, त्यो कारणले गर्दाखेरि पनि बजारमा हेर्न सक्नुहुन्छ है। र अर्को के छ भन्दाखेरि हिमस्टार। हिमस्टारमा चाहिँ अब म आफैले पनि पहिले भनौँ न तपाईँको चाहिँ कमाएको कम्पनी हो, मैले पनि राम्रो कमाएँ यसमा है। पहिलेको लेभलमा हामीले एकदमै छिटो छरितो कमाएको स्टक हो र धेरैचोटि मैले खेलेको कम्पनी पनि हो र बिचमा मैले अलिकति खेलिनँ। किन खेलिनँ भन्दाखेरि यो कम्पनीमा चाहिँ अलिकति फन्डामेन्टलतिर साइडबाट चाहिँ हेर्नुहुन्छ भने अलिकति नराम्रो मुभमेन्ट भएको कारणले गर्दाखेरि पनि मलाई अलिकति भनौँ न कता कता गाह्रो साह्रो भयो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हेर्न सकिन्छ बजार एउटा फल्स छ, बजार डाउनको लेभलमा भए तापनि यो कम्पनीमा चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि 780 अथवा 800को आसपासमा क्रस गर्छ र फेरि झर्छ भने बिल्डअप गर्नुहोस्, होइन भने रिस्क छ अब यसमा चाहिँ 680 भन्दा तल आउँछ भने चाहिँ एसएल बिट गरेर अगाडि बढ्न सक्नुहुन्छ। हिमस्टारलाई अझै पनि म चाहिँ कता कता मन छैन, त्यही पनि फोकस गरेर चाहिँ हेर्न सक्नुहुन्छ है। ल अर्को भनेको युहेवा। ओ my God, यो त हामीले अलरेडी किन भनेको स्टक पनि हो, पुरानो कम्पनी पनि हो, हामीले राम्रो कम्पनी थियो, अझ राम्रो बिट हुनसक्छ। यो हेवालाई चाहिँ एकदमै फोकस गरिएको छ। ब्रेकअप स्ट्रक्चरको मुभमेन्ट देख्न सक्नुहुन्छ माइनरको, यो हाईलाई अझ ब्रेक गरेको छ। त्यो कारणले गर्दाखेरि यो हेवा अझ राम्रो बेटर, अझ राम्रो माथि जान सक्छ कि भन्ने चाहिँ मलाई पक्कै पनि लागिरहेको छ। सो बजार माथि नगए पनि यी कम्पनीहरूले चाहिँ अहिलेको रेसियोमा, अहिलेको नेप्सीमा तहल्का मचाएका छन् र हजुरले पनि बाई अब्जर्भ अथवा तपाईँले पनि एउटा अझ एनालाइसिस गर्नको लागि सजिलो हुन्छ। यी कम्पनीलाई फोकस गर्नुहुन्छ भने पनि अरू कम्पनी हेरिराख्नु पर्दैन। सो आज बजारको कुरा गर्दै हुनुहुन्छ, बजार न्युट्रल छ, खासै राम्रो मुभमेन्ट देख्न सक्नुहुन्न आजको हिसाबले हेर्दै हुनुहुन्छ भने पनि। र भोल्युमको कुरा गर्दै हुनुहुन्छ भने ल क्यान्डलमै गएँ मैले, आज डोजी क्यान्डलस्टिक भन्दा फरक नपर्ला, किनकि बजार त्यत्रो अङ्कले पनि बढेन, बजार त्यत्रो अङ्कले पनि घटेन, यानि कि 14-15 अङ्कले बजार राम्रो मुभमेन्ट गएको कम्पनी चाहिँ भरे अन्तिममा 2 बजेपछि आफ्नो उयोमा आफ्नो फेजमा आइहाल्यो है। त्यो कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने अवस्था देखिएन। भोल्युम पनि अलिकति बढेको जस्तो देखियो। हिजोको हेर्नुहोस् त, हिजोको दुईवटा क्यान्डल भन्दाखेरि चाहिँ हजुरको चाहिँ आज भोल्युम राम्रो पनि छ। सो यस्तो यस्तो क्यान्डलहरूमा चाहिँ भोलिको दिनमा ड्याङ्गो ठुलो क्यान्डलहरू बनेर चाहिँ बजार माथि जान सक्छ। त्यो कारणले गर्दाखेरि वेभ थ्री हुन्छ कि भन्ने डर लागिरहेको छ। सो यदि बजारले 2680 क्रस गर्यो भने चाहिँ धेरै मान्छेहरू एन्ट्री गर्छन्, मलाई विश्वास पनि छ। त्यो कारणले गर्दा 2680 गर्दै चाहिँ हुने हाम्रोको लागि। सो हामी एन्ट्री गर्नको लागि रेडी पनि छौँ। ट्रेन्ड वाइजमा अझ ब्रेक हुन्छ कि अथवा तपाईँको 2700 क्रस गर्यो भने अझ राम्रो हुनसक्छ। सो आत्तिनु पर्दैन र हाइकेन्सीमा अझै पनि सेलरको कन्ट्री छ, लगभग 80 अङ्कले बजार झरिरहेको देख्न सक्नुहुन्छ, प्रष्ट क्लियरली पनि छ। त्यो कारणले गर्दाखेरि हामी अझ पनि एउटा आँट अझ पनि मार्केटमा मुभमेन्टको आशा गरिरहेको छौँ। र change of character wave 1।
वेभ 2 वेभ 3 अझै फर्मेसन हुन बाँकी छ। हामी वेटिङ फर वेभ 3 को वेटिङमा छौँ म पनि। सो यो एरियाबाट चाहिँ एउटा ग्रिन र भोल्युम राम्रो भएछ भने सबैले केही न केही चाहिँ सेयरहरू उठाउनु होला। ट्रेडर्सहरूको लागि र इन्डिकेटर्सको कुरा गर्दै हुनुहुन्छ भने 2680 चाहिँ हाम्रो लागि एकदमै ठुलो चुनौती हो। 2680 पार गरेछ भने त बजार त्यसै पनि माथि जान सक्छ भन्ने देखिन्छ। तर म्याकडीबाट अझै पनि गाह्रो छ है, म्याकडीबाट अझै पनि बाई सिग्नल आएको छैन, त्यही भएर हतार नगर्नुहोस्। अहिले एकदमै भनौँ न तपाईँको चाहिँ एकदमै गाह्रो छ डिसाइड लिनको लागि चाहिँ। केही स्टकहरूमा सकिन्छ तर मार्केटको मोमेन्टम हेरिकन चाहिँ मार्केटमा एन्ट्री गर्नको लागि चाहिँ गाह्रो छ। र हजुरहरूलाई कुन सेयर किन्ने, के गर्ने, कसरी बेच्ने, के गर्न सक्नुहुन्छ भन्ने अलिकति डर लाग्न सक्छ, त्रास लाग्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि हजुरहरूले यो मेरो वाट्सएप नम्बर हो, हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ हाम्रो ग्रुपमा पनि आउन हेर्न सक्नुहुन्छ हजुरलाई कसरी जाने, भोलिको दिनमा कुन सेयरहरूमा रिस्क लिन सकिन्छ, कस्ता खालको कम्पनीमा चाहिँ विचार गर्ने र क्लास लिन चाहनुहुन्छ भने पनि हाम्रो भ्याकेन्सी हिजोबाट ओपन भइसकेको छ। त्यो कारणले गर्दाखेरि यदि क्लास लिन चाहनुहुन्छ भने पनि यो नम्बरमा छिटोभन्दा छिटो हाम्रो वाट्सएपमा आएर चाहिँ हजुरहरू जोइन हुनुहोला, आफ्नो स्ट्राटेजीमा बिल्डअप गर्नुहोस् र नेप्सेबाट चाहिँ पैसा कमाउनुहोस् है त। ल आजको लागि यति नै। सो सबैले लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र सबैभन्दा धेरै सेयर गर्नु होला र कमेन्ट गर्नुहोस्, म तपाईँलाई रिप्लाई दिने कोसिस गर्नेछु। हस् त, धन्यवाद।